सरकारी जग्गा धितो राखेर कसैले पनि ऋण लिन पाउँदैन, किनभने सरकारी जग्गा लिलाम गर्न पाइँदैन। तर चितवन भरतपुरमा सरकारी अस्पतालको 400 रोपनी भन्दा बढी जग्गा निजी मेडिकल कलेजले बैंकमा धितो राखेर करिब 1.5 अर्ब रुपैयाँ ऋण लिएको पाइएको छ। भरतपुर अस्पतालको जग्गा कलेज अफ मेडिकल साइन्सले आफू खुसी धितो राखेर ऋण लिँदा मालपोत कर्मचारीदेखि स्वास्थ्य मन्त्रालयका कर्मचारी, इन्भेस्टमेन्ट र हिमालयन बैंकका उच्च अधिकारीहरूसम्मको मिलेमतो देखिएको छ।
चितवनको भरतपुर अस्पताल देशभरिमै दोस्रो ठूलो अस्पताल हो। स्रोत साधन र उपचार क्षमताका आधारमा काठमाडौँको वीर पछिको ठूलो सरकारी अस्पताल मानिन्छ। तर यस अस्पतालको सम्पत्तिमा निजी मेडिकल कलेजको हाली मुहाली छ। International Society for Medical Education मातहत रहेको मेडिकल कलेजलाई 2053 सालमै 49 वर्षका लागि 117 रोपनी जग्गा प्रयोगात्मक प्रयोजनका लागि दिने निर्णय गरेको देखिन्छ। त्यही निर्णयमा टेकेर अस्पतालको जग्गा प्रयोग गर्दै आएको कलेजले 400 रोपनीभन्दा बढी जग्गा नै अनधिकृत रूपमा बैंकमा धितो राखेको पाइएको छ। ग्यालेक्सी फोकेलाई प्राप्त विवरण अनुसार सुरुमा हिमालयन बैंकबाट 25 करोड रुपैयाँ ऋण लिएको देखिन्छ। पुरानो मेडिकल कलेज भनेर चिनिने यस कलेजले भरतपुर अस्पतालको तत्कालीन प्रशासन तथा पदाधिकारीलाई प्रलोभनमा पारेर 2058मा फेरि जग्गा धितो राखी नेपाल इन्भेस्टमेन्ट बैंकबाट 1 अर्ब 35 करोड रुपैयाँ ऋण लिएको खुलेको छ। मेडिकल कलेजका सञ्चालक भारतीय नागरिक नगेन्द्र पम्पाटी हुन्। यस प्रकरणमा पम्पाटी सुरुदेखि नै संलग्न छन्। बैंकलाई विश्वासमा लिन उनले 2058 कार्तिक 3 गते स्वास्थ्य मन्त्रालयबाट जारी भएको पत्र पेश गरेका छन्, जसमा बैंकबाट ऋण लिएको जानकारी प्राप्त भएको र मन्त्रालयलाई कुनै आपत्ति नरहेको उल्लेख छ। तर चलानी नम्बर नभेटिएकाले पत्र किर्ते भएको आशंका छ। यस प्रकरणमा पम्पाटीको बदमासी श्रृङ्खला निकै लामो छ। सुरुमा मेडिकल कलेज सञ्चालनका लागि सरकारले 2053 सालमा चितवन देवघाट धाम नजिकै हाल बागेश्वरी मन्दिर रहेको स्थानमा 550 रोपनी वन क्षेत्र उपलब्ध गराएको थियो। भरतपुर अस्पतालको जग्गा क्लिनिकल फिल्डका लागि मात्र उपयोग गर्न दिइएको थियो। तर पम्पाटीले देवघाट धाममा बनाएका संरचना विवादमा परेपछि भरतपुर अस्पतालकै हातामा अनधिकृत रूपमा मेडिकल कलेज सञ्चालन गर्न पुगे। यस क्रममा सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने कार्यनीति 2071 को उनले ठाडै उल्लङ्घन गरेका छन्। यो कार्यनीति जारी भएको 6 महिनाभित्र भोगाधिकार प्राप्त सरकारी जग्गा लिजमा परिणत गरिसक्नु पर्नेमा अहिलेसम्म गरेको देखिँदैन। एक त भोगाधिकार सम्झौता नै अवैध भइसकेको छ, त्यसमाथि सुरु सम्झौता अनुसारका शर्त पनि पम्पाटीले पालना गरेका छैनन्। सुरु सम्झौताको बुँदा नम्बर 6 मा मेडिकल कलेजले भरतपुर अस्पताललाई 500 शैय्या क्षमतामा विस्तार गरिदिने, मासिक 1 लाख भाडा बुझाउने र वर्षेनी हेरफेर हुने, कलेजले 150 जना विद्यार्थी पढाउने र 20% नेपालीलाई छात्रवृत्ति दिने उल्लेख छ। त्यस्तै 30% शैय्या नेपाली नागरिकलाई निशुल्क उपचारका लागि छुट्याउनुपर्छ। तर यी कुनै पनि शर्त पालना गरेका छैनन्। कलेजले अस्पतालको जग्गा हडपेको तथा अनधिकृत रूपमा धितो राखेर ऋण लिएको विषयमा प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय सतर्कता केन्द्रले छानबिन पनि गरिरहेको छ। अहिलेसम्म प्राप्त तथ्य र विवरण अनुसार यस प्रकरणमा को को दोषी छन् त हेरौँ यो झलक।
भरतपुर अस्पतालको 30 बिघा जग्गा धितो प्रकरणका दोषीहरू। 1. सरकारले तोकेको ठाउँमा मेडिकल कलेज नचलाई भरतपुर अस्पतालको जग्गा हडप्ने, सरकारी जग्गा नै धितो राखी हिमालयन बैंक र इन्भेस्टमेन्ट बैंकबाट दुई पटक गरी 1 अर्ब 55 करोड 6 लाख 23 हजार ऋण निकाल्ने र यसका लागि विभिन्न किर्ते कागजात सिर्जना गर्ने कलेज अफ मेडिकल साइन्स र त्यसका सञ्चालक नगेन्द्र पम्पाटी। 2. सरकारबाट आफूले पाएको सम्पत्ति लिज दिने, एक ठाउँको सम्झौताका आधारमा अर्कै ठाउँको जग्गामा संरचना बनाउन दिने र सरकारी सम्पत्ति हडप्ने प्रपञ्च भइरहँदा थाहै नपाए झैँ गर्ने भरतपुर अस्पतालका पदाधिकारी तथा कर्मचारी। 3. सरकारी जग्गा धितो बन्धक स्वीकृत गर्ने र अनुसन्धान सुरु भएपछि फरक फरक विवरण दिएर हैरान पार्ने चितवन मालपोत कार्यालयका कर्मचारी। 4. कर्जा प्रवाहका लागि सहमति दिने स्वास्थ्य मन्त्रालयका अधिकारी। 5. सरकारी स्वामित्वको सम्पत्ति धितो र किर्ते कागजात समेत स्वीकार गरी ऋण दिने नेपाल इन्भेस्टमेन्ट र हिमालयन बैंक।
सरकारी स्वामित्वमा रहेका जग्गाहरू सस्तो लिज भाडामा लिने र कब्जा गर्ने प्रवृत्ति मौलाइरहेको छ। अझ पछिल्लो समय त्यही जग्गालाई बैंकमा धितो राखेर ऋण लिने प्रवृत्ति पनि झाँकिरहेको छ।
यो प्रवृत्तिले निरन्तरता पाइरह्यो भने मुलुकलाई नै टाट उल्ट्याउन सक्छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ चितवनबाट प्रकाश सिग्देलको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ।
बैंकबाट कर्जा लिँदा केही आधारभूत प्रक्रिया पूरा गर्नुपर्छ। बैंकले ऋण स्वीकृत गर्नुअघि विभिन्न तहमा रहेका 8-10 जना कर्मचारीले अध्ययन गर्छन्। कुन उद्देश्यका लागि ऋण लिन लागेको हो र त्यसको धितो के छ भन्ने कुराको अध्ययन बैंकले राम्रैसँग गर्नुपर्छ। अब हेरौँ बैंकबाट ऋण लिन के कस्ता कागजात एवं प्रक्रिया पूरा गर्नुपर्छ र यसमा को को संलग्न हुन्छन्।
ऋण लिन सबैभन्दा पहिला बैंकमा ऋणीले आवेदन दिनुपर्छ। आवेदन दिँदा 3 पुस्ते विवरणसहित कुन शीर्षकमा ऋण चाहिएको हो र त्यसका लागि धितो के राख्ने हो खुलाउनुपर्छ। साथै व्यक्तिगत कागजात, कम्पनी भए कम्पनीको कागजात, धितोमा राखिने सम्पत्तिको कागजात सबै आवेदन फारमसँगै पेश गर्नुपर्छ। आवेदन दिएपछि बैंकले प्रक्रिया सुरु गर्छ। सबैभन्दा पहिला ऋण लिने व्यक्ति वा कम्पनी कालो सूचीमा छ वा छैन भनेर कर्जा सूचना केन्द्रसँग बुझ्छ। त्यसपछि धितो मूल्याङ्कनका लागि स्वतन्त्र मूल्याङ्कनकर्ताबाट प्रतिवेदन लिन्छ। यसका लागि इजाजत प्राप्त भ्यालुएटरहरूले काम गरेका हुन्छन्। बैंकले धितो रहेको ठाउँमै गएर सम्पत्तिको अवस्था हेर्छ, व्यवसाय र आम्दानीको प्रमाणीकरण गर्छ। धितो मूल्याङ्कन प्रतिवेदन आएपछि ऋणको प्रक्रियामा जान मिल्ने देखिए ऋण अधिकृतले स्वीकृत सम्बन्धी टिप्पणी लेख्छ। त्यसपछि बैंकको प्रबन्धकले आफ्नो रायसहित ठूलो ऋण भएमा सबै कागजात मुख्यालय पठाउँछ। त्यसपछि विभिन्न तहमा समीक्षा हुँदै अख्तियारी प्राप्त तहबाट ऋण स्वीकृत हुन्छ। यस्ता फाइल विभिन्न पदमा रहेका बैंकका 8-10 जना कर्मचारीले हेर्छन्। सानो रकमको ऋण छ भने बैंकको शाखा प्रबन्धक र कर्जा विभाग प्रमुखले स्वीकृत गर्न सक्छन्। बैंकहरू पछि यस्तो कर्जाको फरक फरक सीमा तोकिएको हुन्छ, तर करोडभन्दा माथिको ऋण स्वीकृतको प्रक्रिया भने प्राय बैंकमा प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिसम्मै पुग्छ। धेरै ठूलो रकम छ भने सञ्चालक समितिबाटै स्वीकृत गराउनु पर्ने हुन्छ। ऋण स्वीकृत भएपछि बैंकले ऋणीलाई अफर लेटर दिन्छ। अफर लेटरमा हस्ताक्षरपछि बैंकले धितोमा राख्ने भनिएको जग्गा मालपोत कार्यालयमा बैंकको नाममा धितो बन्धक राख्छ। बैंकले धितो बन्धक राखेको कागज, सक्कल, लालपूर्जा लगायतका कागजपत्र आफ्नो नियन्त्रणमा लैजान्छ। यी सबै प्रक्रिया पुरा भएपछि बैंकले ऋण दिन्छ। अर्थात् करोडभन्दा माथिको ऋणमा बैंकको शाखा प्रबन्धकदेखि प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिसम्मै संलग्न हुन्छन्। उच्च तहका अधिकारी सन्तुष्ट नभई यस्तो कर्जा प्रवाह हुँदैन।
यसैबीच हामीले भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट कृष्ण पौडेललाई सोधेका छौँ, अस्पतालको जग्गा धितो राखेर ऋण लिँदासम्म थाहै नपाए जस्तो गर्नुपर्ने कारण के हो?
पैसा निकालेको रहेछ उनीहरूले, तर हामीले चाहिँ खोजबिन गऱ्यौँ। गर्दाखेरि के देखियो भने त्यो हाम्रो यो सबै 31 बिघा चाहिँ 11 कट्ठा जुन भरतपुर अस्पतालको नामको लाल पूर्जा हो, किता नम्बर हो, त्यो एउटै किता नम्बर छ होइन। त्यो त उनीहरूलाई भाडामा दिए पनि किता नम्बर त एउटै भयो नि। त्यो एउटै किता नम्बर भएको हुँदाखेरि चाहिँ त्यो किता नम्बर ब्याङ्कमा उल्लेख गरिएको, तर ब्याङ्कसम्म पनि पुग्यौँ हामी र यो चर्चाको विषय भएपछि हामी मालपोतसँग सहयोगसँग पुग्यौँ। पुग्दाखेरि उनीहरूले जग्गा नै धितोमा राखेको भन्ने चाहिँ बुझिएन, ब्याङ्कले होइन भन्छ। त्यसले त्यसकोले चर्चेको जग्गाभित्रको भवनहरू त्यहाँ उपकरणहरू चाहिँ तपाईँ धरोटीमा राखेर ऋण दिएको भनेर चाहिँ ब्याङ्कले समेत हामीलाई एन्सर गरेको छ। त्यसले गर्दा चाहिँ ब्याङ्कमा त्यही जग्गा धरोटी राख्यो भन्ने कुरामा कसरी आयो भने त्यो किता नम्बर त्यही भएको हुनाले त्यो किता नम्बर उल्लेख भएको हो, तर चाहिँ जग्गा चाहिँ राखेको होइन भनेर ब्याङ्कले पनि एन्सर गरेको छ।